ल स्वागत छ दिदीलाई नि।
Thank you, नमस्कार।
हामी कुरा गर्दै थियौँ कि योभन्दा अगाडि दीपक दिपा टिमबाट जितु नेपाल छुटिएपछि अलिकति समाचारहरू पनि उग्र रूपमा आइरहेको थियो होइन। तपाईँहरू अब एक हुनुहुन्छ किन फेरि हामी एउटै फिल्ममा तपाईँहरूलाई देख्न पाउँछौँ कि पाउँदैनौँ?
अब जितुले एक्लै फिल्म गरेपछि त अनि उग्र रूपले समाचार आउनु परेन, परिहाल्यो नि त्यो त।
किन जितुजी किन छुट्टिनु भयो त?
अब यो छुट्टिने, अब यही कुरा गरिरहने जहिले, यो त धेरै पुरानो कुरा भयो।
उहिले छुटिसकेको कुरा अहिले किन गरिरहनु?
अब ब्रेकिङ केही ल्याउन अर्कै नयाँ।
अब दाइ दर्शकले फेरि जितु नेपाललाई दीपक दिपाको टिममा देख्न पाउँछन् कि पाउँदैनन्?
दीपकजी र म असाध्यै मिल्ने साथी हौँ र यो भेट्दैन कुरा गर्दैन भन्ने होइन। मेरो फोनमा कुरा अस्ति हामी अमेरिका जाँदा दिपा दिदी र म केदारसँगै गएको थियौँ, बिचमा दिपकजीहरूसँग गफ भएको, अस्ति भर्खर पनि गफ भएको, बिचमा घरमा आउने जाने पनि भएको र सबै भएको। खालि फिल्म लाग्ने बेलामा त्यस्तै माहौल बनेको थियो, खालि त्यो मात्रै हो। सुनिहाल्नुभयो दिपकजीको पनि कुरा। र दिनेश दाई हाम्रो आदरणीय गुरु हुनुहुन्छ, सधैँ दसैँमा टिका लाउँछौँ, गुरु पूर्णिमामा भेट्छौँ, त्यही क्रममा पनि हामी सधैँ भेटघाट हुन्छ। दाई बोर्डको अध्यक्ष हुँदै गर्दाखेरि पनि त्यहाँ हामी बधाई दिने जाँदाखेरि सँगै थियौँ, त्यही नै हो।
ऊ जस्तो कलाकार पाउनु पनि त ठुलो कुरा हो छक्का पन्जा ब्यानरलाई, आमा सरस्वती मुभिजलाई होइन। मैले भने त जितुले आफ्नो ट्र्याकमा काम गरिरहेछ, माग्नेजी अर्कोमा काम गरिरहनु भएको छ, दिपकजी कार्य गरिरहनु भएको छ। फेरि के थाहा अर्को प्रोजेक्टमा हामी फेरि सँगै काम गर्छौँ, सँगै स्क्रिप्ट लेख्छन् उनीहरू, सँग मैले आफै डाइरेक्सन गर्न पाउँछु। म त लालायित भइसकेँ अब, किनभने यो तिनजना सबैजना कता कता गइरहेछन्, अब फेरि समेट्नलाई अलिकति टाइम लाग्छ भन्ने जस्तो भइरहेछ। अब जितुको पो समय हुन्छ कि हुँदैन, अर्को फिल्ममा गइरहेछ।
है कुरा त चलिरहेछ।
अनि यस्तै कुरा भयो नि त होइन जितु। अब हामीले त खालि मसला मात्रै दिइरहेछौँ मिडियामा, यस्ता खालका कुराहरू भयो। तिमी पनि के हो क्यामेरा देख्ने बित्तिकै पटापट बोल्न थाल्छौ, किन यस्तो गरे?
मलाई साधन श्रेष्ठले भन्यो नि, दाइ तपाईँ पनि त्यस्तै म पनि त्यस्तै, अबदेखि नबोलाउँ है भने हुन्छ हुन्छ भनेको छु।
यति बेला हामी पूर्णबहादुरको सारङ्गीको सक्सेस पार्टीमा छौँ र यहाँ एउटा रमाइलो क्षण पनि उत्पन्न भयो। या दीपक राज गिरी दाई र जितु नेपालको पनि भेट भयो। समस्त मिडियामा चाहिँ यो एकदमै हल्लाको खबर थियो कि किन छुट्टिए यिनीहरू भेट्दैनन् भन्ने पनि खबर थियो नि। आज चाहिँ भेट्नुभयो, कुराकानी पनि भयो, सबैले खिच्नु पनि भयो होला। दाईलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you very much. सबै मिडियाकर्मीज्यूहरूलाई हार्दिक नमन, धन्यवाद। सधैँ जहाँ जान्छौँ यसै गरी साथ दिनुहुन्छ, यो माया सदैव पाइरहौँ। चाँडै नै राम्रो राम्रो काम गरेर तपाईँहरूलाई को समाचारको माध्यम बन्न पाऊँ।
अब धेरैको कुरा थियो कि दीपक राज गिरीसँग भेट्दैन बोल्दैन भन्ने थियो नि, आज यहाँ भेट हुनुभयो तपाईँहरू होइन, कुराकानी गर्नुभयो। अब यही विषयलाई नै जोडौँ।
अब यो विषयलाई भन्दा नि पूर्णबहादुरको सारङ्गीमा पनि छौँ, त्यो पनि गरौँ। अब यो त अघि कुरा गरि नै हाल्यौँ होइन।
होइन, अहिले पहिला यो विषयको
यो विषयलाई अब धेरै किन नतन्काउँ भने दीपकजी र म असाध्यै मिल्ने साथी हौँ र यो भेट्दैन कुरा गर्दैन भन्ने होइन। मेरो फोनमा कुरा अस्ति हामी अमेरिका जाँदा दिपा दिदी र म केदारसँगै गएको थियौँ, बिचमा दिपकजीहरूसँग गफ भएको, अस्ति भर्खर पनि गफ भएको, बिचमा घरमा आउने जाने पनि भएको र सबै भएको। खालि फिल्म लाग्ने बेलामा त्यस्तै माहौल बनेको थियो, खालि त्यो मात्रै हो। सुनिहाल्नुभयो दिपकजीको पनि कुरा। र दिनेश दाई हाम्रो आदरणीय गुरु हुनुहुन्छ, सधैँ दसैँमा टिका लाउँछौँ, गुरु पूर्णिमामा भेट्छौँ, त्यही क्रममा पनि हामी सधैँ भेटघाट हुन्छ। दाई बोर्डको अध्यक्ष हुँदै गर्दाखेरि पनि त्यहाँ हामी बधाई दिने जाँदाखेरि सँगै थियौँ, त्यही नै हो।
अब दाइ दर्शकले फेरि जितु नेपाललाई दीपक दिपाको टिममा देख्न पाउँछन् कि पाउँदैनन्?
अब दर्शकले पाउन सक्नुहुन्छ, नपाउनु पर्ने त्यस्तो केही कारण छैन। तर के चाहिँ हो भनेदेखि अब टिमले बनाउने फिल्ममा म हुन्छु कि हुँदिनँ, रोल कस्तो हुन्छ होइन, त्यस कारणले त्यसमा पनि डिपेन्ड रहन्छ। कहिले प्रोजेक्ट तयार हुन्छ, कहिले गर्छ हुन्छ होइन, त्यसमा डिपेन्ड रहने कुरा हो। अब भएछ भने अवश्य पनि देख्न पाउनुहुन्छ।
दाइ अब समग्र कारसाङको कुरा नि गर्न चाहेँ मैले होइन, कारसाङको के हुँदैछ होइन?
हजुर, कारसाङ चलिरहेछ, कारसाङ चलिरहेछ। आज भर्खरै मात्रै मेरो परिवारले पनि हेर्नु हुन त अलिकति अस्ति प्रिमियरमा हेर्नु भएको थियो, मेरो मिसेस भाउजूहरू छोरीहरूले सबैले हेर्नुभयो। कारसाङ चलिरहेछ, राम्रै भयो। कारसाङले औषध व्यापार गरेको छ र कारसाङ रुचाइएको पनि छ। अब एउटा टिपिकल कथामा बनेको थियो र त्यसमा विशेष गरी हरेक मिडियामा मैले र दियाजीले गरेको रोललाई रुचाइएको छ। मेरो अभिनय र मेरो क्यारेक्टरलाई सबैले रुचाउनु भयो र मलाई जहाँसम्म लाग्छ कारसाङले देश विदेशमा गएर आफ्नो लगानी पनि सुरक्षित गर्यो भन्ने मलाई लाग्छ। जे होस् एउटा राम्रो चलचित्रमा काम गर्ने अवसर पाएँ, एउटा राम्रो संस्कृतिमाथि बनेको फिल्ममा मैले काम गर्ने अवसर पाएँ, मलाई एकदम खुसी छु।
अब दाइ फिल्म त एकदमै राम्रो बनेको थियो होइन, तर दर्शकको अलि उत्साहजनक देखिएन नि हलमा। यो के कारणले यसमा यो प्रचार प्रसार कम भयो कि यो के कारणले गर्दा यस्तो भयो?
होला अब त्यसमा चाहिँ अब केमा कमी रह्यो होइन, चलचित्र हेर्दा दर्शकलाई टक्क लागेन कि अथवा चलचित्र भवनमा जानलाई दर्शकलाई अल्छी लाग्यो कि के भयो, अब त्यो त मैले बुझ्ने कुरा भएन। अब हामीले त गर्नुपर्ने ठाउँमा गरेको हो, मलाई एम भाइले जहाँ जाउँ भन्छन् त्यहीँ पुगेकै हुँ, गरेकै हुँ। तर बिस्तारो यसले एकैचोटि झप्पै गरेन, तर बिस्तारै बिस्तारै बिस्तारो चलेको छ र विदेशतिर पनि यसले राम्रै गरिराखेको छ। पहिले नै विदेशमा सबैतिर सेल भएको हुनाले चलचित्र अब मैले अहिले भने लगानीसम्म निर्धारण गर्यो जस्तो मलाई लाग्छ।
अब फिल्मी यात्रालाई कसरी लैजाने योजनामा हुनुहुन्छ तपाईँ?
म जीवनमा हिजो फिल्म खेल्न पाऊँ, टेलिभिजनमा देख्न पाऊँ भनेर आएको मान्छे हुँ। म हरेक फिल्म मलाई समय भएसम्म, मलाई मिल्ने रोल भएसम्म, मलाई अफर गरेका सबैका फिल्म म भ्याएसम्म मिलेसम्म सबै खेल्छु।
कता कता जितु नेपाल निर्देशकतिर जाँदैछन् भन्ने नि हो हल्ला चलिरहेको थियो, यो बारेमा नि थोरै।
एउटा न्युज आएको पनि हो, मैले भनेको पनि हुँ। म एउटा चलचित्र बनाउनु त आफैले भनेर पनि लागेको हुँ। मैले कथा लेखी पनि रहेको छु।
हजुर।
तर अब यो चलचित्र बनाउँदा धेरै कुरा विचार गर्नुपर्ने हुन्छ। चलचित्र कस्तो बन्छ भन्ने कुरा पनि सोच्नु पर्यो र त्यही भएर म कथावस्तुमा चाहिँ छु, लेखी पनि राखेको छु। अब हेरौँ, त्यो चित्त बुझ्दो खालको भयो र अहिले समय सापेक्ष भयो र सबैले साथ दिनुभयो भने म आउन नि सक्छु, नभएदेखि अभिनयको यात्रा त छँदैछ।
अब अभिनयको यात्रामा तपाईँले फिल्महरू कतिको आइरहेको छ, कतिको साइन गरिरहनु भएको छ, कतिको व्यस्त छ त अहिले?
एउटा चाहिँ साइनै गरिसकेँ तर त्यो फ्ल्यास गरेको छैन, अरू दुई तिनवटामा कुरा भइरहेको छ।
हजुर।
अब हेरौँ कतिको साथ दिनुहुन्छ।
अब आज पूर्णबहादुरको सारङ्गीको सक्सेस पार्टीमा आउनुभएको छ होइन?
ए नमस्कार है,
मेरो दिदी
ओहो ल दिदी, ल
मोला बोला
आउनुभयो अघि, दिपकजी आयो दिदी, ल
स्वागत छ दिदीलाई पनि, ल
नमस्कार, मेरो
पूर्णबहादुरको सक्सेस
ल स्वागत छ दिदीलाई नि।
Thank you, नमस्कार।
हामी कुरा गर्दै थियौँ कि योभन्दा अगाडि दीपक दिपा टिमबाट जितु नेपाल छुटिएपछि अलिकति समाचारहरू पनि उग्र रूपमा आइरहेको थियो होइन? तपाईँहरू अब एक हुनुहुन्छ किन फेरि हामी एउटै फिल्ममा तपाईँहरूलाई देख्न पाउँछौँ कि पाउँदैनौँ?
अब जितुले एक्लै फिल्म गरेपछि त अनि उग्र रूपले समाचार आउनु परेन, परिहाल्यो नि त्यो त।
किन जितुजी किन छुट्टिनु भयो त?
अब यो छुट्टिने, अब यही कुरा गरिरहने जहिले, यो त धेरै पुरानो कुरा भयो।
उहिले छुटिसकेको कुरा अहिले किन गरेर
अब ब्रेकिङ केही ल्याउन अर्कै नयाँ
ब्रेकिङ के छ अब, के गर्दै हुनुहुन्छ?
आज ब्रेकिङ होइन दिपकजी, दिनेश दाई र मेरो ब्रेकिङ भइसकेको छ, खतरा ब्रेकिङ।
हो भइसक्यो। यस्तो हो, अब छुट्टिँदाखेरि पनि उसले एउटा इट्टा थप्नको लागि नै छुट्टिएको छ कि नेपाली चलचित्र क्षेत्र अर्को एउटा फिल्म बन्नको लागि पनि त्यो पनि त राम्रो भयो नि त, जितु पाउनुभयो उहाँहरूले, त्यो पनि हुन्छ होइन। अब हाम्रो समेट्ने, हाम्रो सगोलमा काम गर्ने त छँदैछ नि। मैले अस्ति एउटा इन्टरभ्यूमा दिएको थिएँ, माग्ने बुढालाई खुब चित्त बुझेछ त्यो। जितुजी आफ्नो अर्कैको प्रोजेक्ट गर्दै हुनुहुन्छ, माग्नेजी अर्कै गर्दै हुनुहुन्छ, दिपकजी अर्कै गर्दै हुनुहुन्छ, लास्टमा सम्हालेर ल्याउने फेरि मै हुन्छु भनेर भनेको थिएँ नि त।
वाउ,
त्यस्तै कस्तो हुन्छ भने अब एउटा घरमा जस्तो तुरुन्तै दाजुभाइ छुट्टिन्छन्, हामी त 10-11 वर्षसम्म सँगै बस्यौँ भनेपछि यसलाई छुट्टिएको भन्नु हुँदैन, यसलाई चाहिँ कामको रफ्तार गराउनको लागि कहीँ गर्नु जानुभएको छ, फेरि आउनुहुन्छ भन्ने चाहिँ म सोध्छु, होइन त?
अब दाइ
एकदमै
तपाईँहरूको अमेरिका पनि सँगै जानुभएको थियो, अमेरिका पनि सँगै जानुभयो होइन?
हजुर,
यात्राको क्रममा अब धेरै कुराहरू त भयो होला होइन?
सबै आइसक्यो।
दर्शकले यो हो हल्लाका पछाडि यो समाचारहरू बन्नु दर्शकलाई किन यस्तो लागिरहेको छ कि तपाईँहरूलाई फेरि देख्न पाउनु? कमेन्टमा त तपाईँहरूको कुरालाई चर्चा बढिरहेको छ नि त, तपाईँको फिल्म आउँदा पनि अलिकति अब फेरि एउटै फिल्ममा देखिन्नन् कि भन्ने प्रश्न पनि आइरहेको छ होइन?
यता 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 अलिकति गइदिनु है, ल भयो है।
अब जितु दाइले भन्नु नि त यो बारेमा।
होइन, यो कस्तो हो भने हिजो सङ्घर्षकालदेखिकै रेडियो नेपालमा नाटक खेल्दादेखिको दिदीसँगको सहयात्रा, गाई जात्राै हामीले 10-12 वर्ष त्यतिखेर मेरो व्यवसाय गऱ्यौँ, यत्रो नेपाल टुर गऱ्यौँ, विदेश कार्यक्रम गर्न गयौँ, हरेक चिजमा जोड्यौँ, हरेक चिज सुख दुःखसँगै साट्यौँ। त्यस कारणले पनि दर्शकले त हामीलाई सँगै देख्न चाहनु एउटा राम्रै कुरा हो र हाम्रा विषयमा विविध कुराहरू आउनु पनि राम्रै कुरा हो र दर्शकले चाहनु भएको पनि एकदम राम्रो कुरा हो। किनभने हामी हिजो दुःखमा सँगै थियौँ, आज पनि सँगै छौँ। खालि एउटा अघि दिदीले भने जस्तो अब दाजुभाइ छुट्टिया जस्तो मैले अलिकति बाटो बेराएँ भने पनि फेरि अर्को नयाँ बाटोमा हामी आउन सक्छौँ। त्यो कुनै त्यस्तो गरी छुटेका पनि होइनौँ। एउटा मैले पनि एउटा अवसर पाएँ अर्को फिल्म गर्ने होइन, त्यो भएर मैले अभिनय गरेको हुँ। भोलिका दिनमा हामी फेरि सँगै काम गरेर जानलाई केहीले पनि रोकटोक छैन, यदि त्यस खालको सब्जेक्ट, त्यस खालको विषय, त्यो खालको परिवेश भयो भनेदेखि। र बाँकी कुरा त अहिले हामी सबै दिपकजीले नै भनिसक्नुभयो होइन।
ओके, जस्तो दाइ अब दिपा दिदी पनि यहीँ हुनुहुन्छ, तपाईँ पनि यहीँ हुनुहुन्छ, सम्भवतः यो लामो अन्तरपछि सँगसँगै हुनुहुन्छ होला मिडियाको लागि होइन? जस्तो तपाईँले भनिसक्नुभयो कि हाम्रो बिहाइन्ड the camera त भेट भइरहेको हुन्छ। अब आश के छ भने म दिदीलाई सोध्न चाहेँ, जस्तो सम्पूर्ण दर्शकहरूमा चाहिँ यो जोडी अथवा भनौँ जितु दाई चाहिँ तपाईँको टिममा अब घुस्नुपर्छ अथवा भनौँ छक्का पन्जा 6मा अथवा तपाईँबाट आउने फिल्ममा चाहिँ जितु दाई हुनैपर्छ भन्ने चाहिँ एकदम धेरै एक्सपेक्टेसन छ, के भन्नुहुन्छ, राख्ने कि नराख्ने हो?
राख्ने नराख्ने भन्ने कुरै आउँदैन नि। जितुले आफूले प्रुभ गरिसकेको कलाकार हो होइन, ऊ जस्तो कलाकार पाउनु पनि त ठुलो कुरा हो छक्का पन्जा ब्यानरलाई, आमा सरस्वती मुभिजलाई होइन। मैले भने त जितुले आफ्नो ट्र्याकमा काम गरिरहेछ, माग्नेजी अर्कोमा काम गरिरहनु भएको छ, दिपकजी कार्य गरिरहनु भएको छ, फेरि के थाहा अर्को प्रोजेक्टमा हामी फेरि सँगै काम गर्छौँ, सँगै स्क्रिप्ट लेख्छन् उनीहरू, सँग मैले आफै डाइरेक्सन गर्न पाउँछु। म त लालायित भइसकेँ अब, किनभने यो तिनजना सबैजना कता कता गइरहेछन्, अब फेरि समेट्नलाई अलिकति टाइम लाग्छ भन्ने जस्तो भइरहेछ। अब जितुको पो समय हुन्छ कि हुँदैन, अर्को फिल्ममा गइरहेछ।
है कुरा त चलिरहेछ।
ल यस्तो गरौँ त, अब अर्को फिल्ममा भइरहँदाखेरि चाहिँ अब त्यही टिमसँग जोडेर अथवा तपाईँ आफैले भन्नुभएको थियो अर्को फिल्ममा गर्न पर्ने हो, यो टिमबाट दिनुभएको थिएन भनेर तपाईँ विभिन्न अन्तर्वार्ता दिनुभएको थियो होइन? भनेपछि अब चाहिँ यो टिमसँग सहकार्य गरेर अगाडि बढ्ने कि नबढ्ने, अथवा त्यो टिमसँगै मात्रै गर्ने कि नगर्ने?
किन नबन्ने, नबन्नु पनि कारण छ, केही नै छैन।
होइन, त्यो टिमसँगै, त्यो टिमभन्दा बाहिरको काम चाहिँ नगरेर त्यही कामसँग त्यही टिमसँग गर्ने कि नगर्ने भन्ने आउँछ।
होइन, अब त्यो नगर्ने भन्ने कुरै छैन। मैले अघि नै क्लियर के भने टिमले फेरि बनाउनु पऱ्यो, जस्तो अहिले दिपकजीले भन्नुभएको अब छक्का पन्जा 6 चाहिँ अलिक समयपछि हामी निर्माण गर्छौँ भन्नुभएको छ। दिपकजीले बाहिरका प्रोजेक्टहरू गर्न लागिरहेको कुरा आइरहेको छ। अब कथावस्तु कस्तो बन्छ होइन, माहौल कस्तो बन्छ, कतिखेर चलचित्र फ्लोरमा जान्छ, कुन रूपमा जान्छ, मलाई मिल्ने रोल अब एकदमै राख्न चाहनुभयो, हामी काम पनि गर्ने भयौँ होइन, भएदेखि रोल त्यस्तो खालको आएन भने पनि ल ठिक छ के भयो त योपालि नगरौँ अर्कोचोटि गरौँ भन्न पनि सकिन्छ। त्यस कारणले अहिले नै यो ठुक्का गरे यस्तो भन्ने कुरा छैन। हामी सँगै काम गर्छौँ, हिजो पनि गरेका छौँ, भोलि पनि गर्छौँ। मलाई एनी टाइम दिदीहरूले सम्झँदा म तयार छु, यो कुरा म क्लियर पार्न खोजेको छु। Thank you.
अब छक्का पन्जा टिमसँग एउटा आरोप पनि आयो कि अलि अगाडि, जस्तो केदार घिमिरे माग्ने बुढा चाहिँ जब अरू फिल्ममा गएपछि जितु दाईको बोलीले गर्दा त्यो लाग्यो भनेर एकदम धेरै आरोप पनि आयो।
लाजा
तपाईँहरूले छुट्टी दिनुभएको उहाँलाई त्यो बेला केदार माग्ने बुढालाई?
होइन, हामीले आरोप पाउनुभन्दा अगाडि नै उहाँहरूले फिल्म खेलिसक्नु भएको थियो होइन, सँगै उनीहरूले एग्रिमेन्ट
जस्तो उसले र मैले सरी दिदी कङ्गारू भन्ने फिल्म त त्यो मैले बोल्नुभन्दा धेरै पहिले सँगै साइन गरेको, त्यसकारण त्यो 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 उ भएको होइन।
सँगै साइन गरे हो। बरु त्यो कङ्गारूको कुरा चाहिँ जितु नेपालले भनेन भने चाहिँ गुनासो छ। त्यस कारणले गर्दा त्यो आरोप अब लाग्छ कहिलेकाहीँ, काम गर्दै जाँदा लाग्नुपर्ने नै आरोप नै हो होइन, तर हामीलाई स्वीकार्य छ, किनभने खाएको विष पो लाग्छ त, नखाएको विष त लाग्दैन भने जस्तै।
ल आज भनिदिनु तपाईँबाट दिपादीसँग के गुनासो अनि दिपादीबाट जितुमा के गुनासो?
केही पनि गुनासो हिजोको गुनासो मैले हिजोका सबै कुरा बिर्सिनुपर्छ, आजबाट सुरुवात गर्नुपर्छ।
गुनासो पहिला भनौँ न।
हिजो के थियो त्यस्तो धेरै के नराम्रो थियो र मेरो दिदी हो, मैले आदरणीय दिदी हो।
हामीले अमेरिकामा चाहिँ हामीले एउटा कुरा गरेको थियौँ क्या, अनि यस्तै कुरा भयो नि त होइन जितु, अब हामीले त खालि मसला मात्रै दिइरहेको छ मिडियामा, यस्ता खालका कुराहरू भयो। तिमी पनि के हो क्यामेरा देख्ने बित्तिकै पटापट बोल्न थाल्छौ, किन यस्तो गरे?
मलाई साधन श्रेष्ठले भन्यो नि दाइ तपाईँ पनि त्यस्तै म पनि त्यस्तै, अबदेखि नबोलौँ है भने हुन्छ हुन्छ भनेको छु। र म के भन्छु भने यो लोकप्रिय मिडियाहरू मार्फत बोलि नै सकियो, छक्का पन्जा 6 कान 6बाट सुरु भएको छक्का पन्जा आमा सरस्वती मुभिजका ग्रुप र त्यो एउटा विद्यालय खडा गर्नुभयो दिपकजी दिपा दिदीले। त्यो विद्यालयमा पढ्यौँ। म अलिक चाँडो अलिकति पर्फेक्ट भएर निस्केँ, पर्फेक्ट भएर अथवा नभएर म अहिले अलिक चाँडो क्लासमा छोडेँ। अब दुईवटा तिनवटा क्लास अलिक बढी पढेर माग्ने बुढा अहिले बाहिर आउनुहुन्छ। अब यो स्कुललाई एकछिन राखेर अर्को स्कुल कस्तो रहेछ भनेर बुझाउनु दिपकजी पनि हिँड्दै हुनुहुन्छ, सायद दिपा दिदीले नै अर्को स्कुलतिर गर्नुहुन्छ होला। तर त्यो विद्यालय यथावत छ, त्यो हामी सबैले खडा गरेको विद्यालय हो।
अब स्कुलबाट निक्ले कलेजसँगै आउँछन् यिनीहरू।
अब कलेजसँग आउँछ
पक्कै पनि अब यो जोडीलाई पक्कै देख्न सकिन्छ र पाइन्छ पनि। अब आज विशेष दिनमा छौँ, पूर्णबहादुरको सारङ्गी
हजुर,
बल्ल ल
सक्सेसफुल टाइममा छौँ। दिदीबाट सुरुवात गर्न चाहे दिदी, कसरी लिनुहुन्छ यस्तो यो क्षणलाई?
हामीले त पहिल्यैदेखि नै भनिरहेका थियौँ कि छक्का पन्जाको यो छक्का पन्जा 1 को रेकर्ड 2ले तोड्छ भनेर यहाँहरूले सोधिराख्दाखेरि चाहिँ हामीले रेकर्ड भनेकै तोड्नको लागि बनेको शब्द हो होइन, र ब्रेक गर्नै पर्छ कसैले न कसैले। र आज त पूर्णबहादुरको सारङ्गीले त यति ठुलो ब्रेक गर्यो कि अब त वास्तवमा नै भन्ने हो भने नेपाली चलचित्रकर्मीलाई नै छक्क पर्ने खालको ब्रेक हो यो होइन, रेकर्ड ब्रेक हो। त्यस कारणले गर्दाखेरि राम्रो मनले काम गर्यो भने चाहिँ यस्तो रेकर्डहरू पाइरहँदो रहेछ पोल्टामा भन्ने पनि छ। र पूर्णबहादुरको सारङ्गी इन्टायर टिमलाई नै एकदमै धेरै बधाई दिनुपर्छ कि नेपाली चलचित्र क्षेत्रको एउटा कोसेढुङ्गा भनौँ न, त्यसरी साबित भयो नि त होइन। त्यस कारणले गर्दाखेरि पनि उहाँहरूको त्यो टिमलाई टिमअपले अर्को एउटा चलचित्र फेरि निर्माण गर्नुपर्छ भन्ने पनि शुभकामना दिन चाहन्छु।
जस्तो पछिल्लो समयदेखि छक्का पन्जा जब आयो, जब भित्रियो इन्डस्ट्रीमा यो टिमले भित्रायो, त्यसपछि एउटा ट्र्याक नै चेन्ज भएको छ डेफिनेटली होइन।
हो हो हो,
अब तपाईँहरूले हरेक वर्ष आउनुहुन्छ, एउटा नयाँ नयाँ रेकर्ड दिनुहुन्छ क्या, तर छक्का पूर्णबहादुर सारङ्गीले त्योभन्दा ठुलो रेकर्ड दियो। तर तपाईँहरूलाई चुनौती दियो नि त, अब योभन्दा खतरा गर्नुपर्छ भनेर।
एकदमै एकदमै चुनौती छ, एकदमै चुनौती छ र चुनौती हुनु पनि पर्छ, अनि पो मजा आउँछ त, काममा निखार हुन्छ अनि धेरै कुराहरू सोच्न पनि सक्छौँ हामी। भने जस्तो एउटाले त कसैले न कसैले त दिनु पर्थ्यो, आज पूर्णबहादुरले दियो, हाम्रै माटो सुहाउँदो कथाले दियो के, त्यो पनि त ठुलो कुरा हो नि त, कतैबाट चोरिएको कथा होइन, एकदमै माटो सुहाउँदो कथाले दियो भनेपछि हाम्रो माटो बिक्री भइरहेछ नि त होइन।
वाह हो
त्यस कारणले गर्दाखेरि म चाहिँ एकदमै मलाई के लाग्छ भने त्यो चुनौती, यस्तो चुनौती हामी सबै चलचित्रकर्मीलाई आइरहनुपर्छ अनि राम्रो राम्रो कामहरू बन्छ।
अब यो क्षेत्रमा कस्तो देखिन्छ भने अलिकति हिट सुपर हिट जो हुनुहुन्छ आदिन्छु एकैछिन, जस्तो सुपर हिट जसको अनुहार बिकेको छ उहाँलाई अलिकति धेरै प्रोत्साहन गरिन्छ क्या
के नै हामी नखानु आज।
हजुर।
होइन। अब विजय बरालको यति ठुलो हाइप लियो कि एउटै पहिलो चलचित्रबाट अथवा भनौँ लिड गरेको चलचित्रबाट तपाईँको चलचित्रमा विजय बराल राख्नु कि नराख्नु?
विजय बरालको समय छ कि छैन?
मिलन भयो।
अब कठिनाइ हुने भयो त।
अब कठिनाइ, किनभने सबै पोस्टरमा मैले देखिरहेको छु विजयजीको सबै देखिरहेको छु। अब विजयजीलाई चाहिँ अब विजयजीलाई सोध्नुपर्छ, तपाईँको समय खाली कतिखेर छ, हामी अब स्क्रिप्ट लेख्छौँ भनेर भन्नुपर्छ, सोध्नुपर्छ।
ओके दाइ, कसरी सम्झिनुहुन्छ आजको मोड?
म एकदम अहिले दिदीले भने जस्तै पूर्व एकदम अभूतपूर्व सफलताको लागि शुभकामना दिन चाहन्छु। हामी सबैको विजय हो। एउटा रेकर्ड ब्रेक हुनको लागि अर्को रेकर्ड गर्ने हो। 2 गोल बराबर भएको छ फुटबलमा भनेदेखि एक गोल जसले नै हान्न प्रयास गर्छ, किनभने 90 मिनटभित्र जित्ने एउटा सबैमा चाह हुन्छ। त्यस्तै अबका खेलाडीहरूले पनि जित्ने चाह राख्नु स्वाभाविक कुरा हो होइन। एउटा रेकर्ड ले नै अर्को रेकर्ड तोड्ने हो। त्यस कारणले छक्का पन्जाले रेकर्डमाथि रेकर्ड गर्दै आएको थियो। अब अहिले पूर्णबहादुरको सारङ्गीले पनि रेकर्ड ब्रेक गरेको छ। यो हामी सबैको चलचित्र हो, सबैको सफलता हो। यसकै लागि म अघिदेखि आइराखेको छु। मेरो घरमा आमा पनि अलिकति बिरामी हुनुहुन्छ, एउटा काम पनि थियो र पनि यो खुसियालीमा जानुपर्छ, बधाई दिनुपर्छ भनेर म आएको हुँ। अहिले दिदीले भने जस्तै पूर्णबहादुरको सारङ्गीले यो रेकर्ड ब्रेक गर्दै गर्दा यहाँ भएका कलाकार अर्ग्यानिक, यो कथा अर्ग्यानिक, यो हाम्रो माटो, यो हाम्रो कल्चर, यो संस्कृति, सारङ्गी जन्ममा तिनवटा तारले आज सारा संसारलाई मोहित बनायो। ल हेर्नुहोस् त कस्तो चिज रहेछ हामीमा। रैया चाँदीको म त बागलुङे मैया माझीको, होइन त?
बागलुङे मैया मादिको। ल thank you so much.
Thank you very much सबैजनालाई, नमस्ते।
अकल्पनीय अशोचनीय काम गरेकोमा पूर्णबहादुरको सारङ्गी टिमलाई नै एकदमै धेरै सलाम भन्नुपर्छ।
ल जय होस्, thank you,
हस्, सबैको धन्यवाद। Thank you so much हजुर।
सबैको जय होस्, सबैको जय होस्।
जय होस्।